वाउ, ल हेर्नु त कस्तो दामी। यो चाहिँ फलेको हाँगा, फलिसकेको हाँगा हो। अनि यो माथि चाहिँ यो बाजीको यसरी हाँगाहरू यसरी हानेको छ। ल हेर्नुहोस् त यहाँ है। अब यताको आउँछु म यो। ल हेर्नुहोस्, यो चाहिँ यहाँ फङ्गिसाइड लागेको थियो, अनि यसलाई चाहिँ मैले टोटल्ली काटेर फालिदिएँ। यहाँ यो पनि सबै काटेर फालेँ, अनि पछिका हाँगाहरू यसरी राख्ने हो। फेरि नमान्नुहोस्, बोट छँदैछ माथि, यदि फङ्गिसाइड लागिहाल्यो भने चाहिँ उडाइदिइहाल्नुहोस्। र तपाईँहरूलाई म यसरी एउटा के अवगत गराउन चाहन्छु भने यो चाहिँ एकदमै जान्नै पर्ने, ड्रागन खेती गर्ने मान्छेहरूले चाहिँ यो जान्नै पर्ने भिडियो यसरी मैले चाहिँ अलिक माथि गरेको छु। यो चाहिँ के हुन्छ भने यो चाहिँ मान्छेले हातले भाँच्ने, दुनियाँ दिवाना त्यो सिकाउने अन्य मान्छेले गर्छन्, तर त्यो कुनै पनि त्यो नगर्नु होला। किनकि यो अब फागुन अन्तिम अन्तिमदेखि हावा चल्न थाल्छ। जब हावा चल्न थालिसकेपछि फागुन चैतको घाम पानी अथवा बतास हावा चलेको चलेकै त्यसले यो नुहाइहाल्छ। त्यसपछि यो साउन भदौदेखि फल्न सुरु गरिहाल्छ। मान्छेले गर्नै पर्दैन, किनकि प्रकृतिको पनि आफ्नै नियम छ होइन, अनि विधि छ। मान्छेले त्यसो गर्ने भने मान्छेले नै तन्काएर बढाउँदा भइहाल्थ्यो नि, तर त्यो होइन। तपाईँहरू कुनै पनि नभाँच्नु होला हाँगाहरू। यसरी अटोमेटिक यो हावाले हल्लिँदा हल्लिँदा आफै लच्किन्छ, वेट हुन्छ, त्यसपछि राम्रो हुन्छ। त्यसपछि ल आज फेरि ड्रागनको एउटा रौनक उटपट्याङ हेर्नु त यहाँ, यो बढाइ कस्तो हो त। यो मल लगाएको छैन, अलिअलि पानी मात्रै लगाइदिएको, त्यो पनि ड्रागन रमाएर होइन। ल हेर्नु है त, वाउ, दामी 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 दामी। ल यसरी म देखाउन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ ट्रेलीमा है, अब यस्तो सिस्टमले चाहिँ अब यो प्रकारले ल हेर्नुहोस् त। अनि यो चाहिँ हाम्रो धेरै पुरानो इतिहास भन्नु पर्यो। यो चाहिँ 4 देखि 5 वर्षको रनिङको यो ड्रागन यस्तो अवस्थामा है, यस्तै। वाउ, हेर त ल, कडक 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 भाले। यो चाहिँ यस्तै।
सब आमाले सिकायो क्या, सब काट्नु अन्डा त आमालाई मात्रै दिएको।
वाउ, दामी दामी दामी।
यसरी बिर्सिन्छ क्या।
यही फेरि तल धेरै काट्नु छ है,
मासुहरू खाँदा अरूलाई नदेखाइ खानु है। अब मैले अस्ति पनि त्यो के अरे भुँडी पकाउँदै गर्दा बिर्सेछु।
काट्दाखेरि
फास्टिङ त यतिखेर चढ्नुपर्ने बेलुका मात्रै हो।
मूल्य यस्तो छ है,
दुईचोटि झुक्किसक्यो म।
यस्तो। ल है हेर्नुहोस् है, ड्रागनको सानो छोटो फुटेज। ल हेर्नुहोस्, अलि छिटो हिँडेको अवस्था। वाउ, यस्तो छ नि हौ, यस्तो छ नि हौ, यस्तो छ नि हौ। अलिक छिटो फास्ट भयो हैन। यो चाहिँ 8 देखि 9 महिनाको बिरुवा हो। अब यो चाहिँ माथिको हाँगाहरू काट्नुपर्ने, यो छिल्नुपर्ने, यी नभ्याएर धेरै काम भएको कारणले गर्दा यो घाँस काट्नलाई बोराहरू कसले यहाँ ल्याएको यो।
त्यो सुका सुका नानी छ गयो भने घरमा पो लान्छु म दाल। त्यसलाई बन्द गरिहाल्ने कि उडेर ढङ्ग। आज ऊ यो दुनियाँमै छैन क्या। एक दिन रोइसले दाल यस्तो मजाले पकाइन्छ, मैले भने जस्तै गरेर। आज इन्डियाबाट आउँदैछ नि त।
ल हेर्नुहोस् त क्या बात छ, ल वाउ हैन, यस्तो राम्रो फाइन हानेको छ कि। यो फल्ने हाँगा हेर्नु त, यो तल तल यो सबै फल्ने हाँगाहरू, यी फलिसकेको हाँगाहरू। तर यो हाँगा पनि यो बाजी असार साउनभित्रमा चाहिँ यो हाँगा पनि फल्नेछ नुहेर। अब यो बतास जब खेल्छ, बतास खेलिसकेपछि यो हाँगालाई भाँच्नुपर्ने के गर्नुपर्ने हुँदैन, एउटा प्रकृतिको नियम हुन्छ। तपाईँहरू चाहिँ यसरी हेर्नु, यस्तो अवस्थामा यो हाँगा चाहिँ टक्कसँगले हातले भाँच्नुपर्ने कुनै केही गर्नु पर्दैन, अटोमेटिक हावा चल्न थाल्छ। यो अब यो फागुन अन्त्य अन्त्यदेखि फागुन चैतको उसमा सबै नुहाइन्छ, नुहाइसकेपछि यो सबै ठिकमा आइहाल्छ है।